गाइस यार, यहाँको दाइहरू त यार त्यो फलाम सलाम उठाउने त यार हाम्रो सहरतिर साइकलमा आउँछ भने यहाँ त बाइकमै हिँड्दो रहेछ नि यार गाइस। ओ my God, कडा रहेछ यार गाउँतिरको।
ओ माछा रहेछ रहेछ।
रहेछ।
अँ, सानो छुयो।
ओए ओए माछा। ओख्रिनीको चिलाउने गाउँ रे यो चाहिँ। कहाँ चिलाउने? यहाँतिर यहाँतिर guys।
Wake up, the sun is shining bright. Coffee brewing, set it right. Birds are singing.
आएको छ मेरो साथी।
सरकार।
हेलो, जय होस्।
जय होस्, जय होस्।
के यो बाइक आज म कुदाउँछु नि, एक्सपल्स होइन?
ल, एक्सपल्स टिभी।
कहाँ जाने हो आज हामी?
आज हामी अब सुन्दरी जल जाने प्रोग्राम छ। Let's see.
सुन्दरी जल कि ओख्रेनी?
Sundari Jal, Okhreni. So fishing spot कहाँ छ बेस्ट?
गाइस अहिले मैले भनेको छैन, अब म भन्छु होइन एकछिनमा, एकछिन चाहिँ। हेलो नमस्ते गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to Punch vlog guys है। आज चाहिँ बाइक त एक्सपल्स छ है गाइस है। अनि काइन्ड अफ हुन्छ नि, राम्रो रहेछ होइन, स्मुथ कुदिरहेछ होइन गाइस है। आजको भ्लग चाहिँ के हो भने गाइस होइन, आज हामी फिसिङ गर्न जान लाग्यो, अब माछा मार्न जान लाग्यो है गाइस होइन। हामी चाहिँ कहाँ ओख्रिनीतिर जान्छौँ होइन, काइन्ड अफ सुन्दरी जलमाथितिर ओख्रिनीतिर जान लाग्यो है। अनि यहाँ मेरो पछाडि चाहिँ यहाँ मेरो साथी छ, अघि देखिसक्नुभयो होइन, सञ्जित राई हो होइन। यो चाहिँ अब मेरो बच्चादेखिको साथी हो कि। अनि अब यो म खासै त्यस्तो हिँड्ने त गर्दैनौँ होइन, तर आज चाहिँ प्लान थियो होइन, अनि त्यही भएर हो। अनि यसकै बाइक हो के है, राम्रो रहेछ बाइक पनि। अनि उताबाट उता बौद्ध जान लाग्यो अहिले चाहिँ गाइस होइन। त्यहाँ मेरो एउटा क्यामराम्यान आउँदैछ क्या, हाम्रो काम गर्नेसँग क्यामराम्यान, अस्तिनीको भ्लगमा थियो होला, उताको जात्रा होइन, हेर्नु भएको छैन भने गएर हेर्नु होला होइन। यहाँ छ, म देखाइदिन्छु म, ओके। अनि त्यही हो, आज के कस्तो हुन्छ दिन होइन। आज शनिबार हो, बाटो पनि खाली छ, बाइक पनि होइन राम्रो कुदिरहेको छ, जे होस् दिन राम्रो छ गाइस होइन। के कस्तो हुन्छ हेर्नु होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। ल वाउ वाउ, यो बाइक त होइन गाइस अहिले प्रोमा पनि आएको छ क्या, हाइट लामो भएको होइन, खतरा छ होइन। अनि अरू कुन कुन छ यसको बाइकको है?
प्रो भर्जन हो यो चाहिँ, खास 2B हो।
टुबी होइन?
त्योभन्दा लेटेस्ट चाहिँ 4B आएको थियो, त्यसपछि 4B आएको हो।
अँ अँ
अब अहिले फेरि नयाँ आउन आँटेको छ 2025मा।
अँ ए ए
त्यो चाहिँ अब त्यो बाइक चाहिँ अलिक राम्रो छ जस्तो लाग्यो भन्नाले।
ए ए ठिक छ गाइस है, म आज यो नयाँ बाइकमा भ्लग गरिदिउँ न होइन भनेर चाहिँ हो क्या गाइसहरूलाई। अब सधैँ बुलेट र स्कुटीमा के देखाउनु होइन, नयाँ नयाँ बाइकमा पनि गरिदिउँ अनि एक्सपिरियन्स कस्तो हुन्छ त्यो पनि भनिदिउँ भनेर हो गाइस। हामी चाहिँ यस्तो बौद्धतिर आउन लागेको छौँ होइन। मेरो साथी चाहिँ कहाँ छ थाहा भएन, ए आइसक्यो होला, खै यतै हुनुपर्ने हो मेरो साथी है गाइस है। यहाँ बौडा रहेछ भनेर मैले, वाह बौडाहरू यार। अब यहाँ एकछिन म कल गर्छु गाइस है। ओइ ओइ शरण कुमार, ओ आयो। ए गाइस अब हामी जान्छौँ हिँड। आइयो म्याम फुली हो, आर्मी चेक पोस्ट आइसकेका छौँ हामी। भन्नाले आर्मी ब्यारेट हो क्या यो। लास्ट राम्रो कुन्ने बाइक यार, not bad है गाइस यार, मलाई राम्रो लाग्यो यार। एक्सपल्स मुखै नलाग्यो क्या, एक्सपल्स एक्सपल्स म्याम फुली मुखै लाग्दैन त, प्लस प्लस हुने क्या गाइस यार।
भाइ यतै हुन्छ।
ओके गाइस, हामी चाहिँ अब यस्तो खाजा साजा होइन खाएर अब निस्किन्छौँ अब होइन। माथि गएर कतिखेर हो खाना साना होइन, के के खाने, अब यहाँ हल्का फुल्का खाजा खाएर अनि निस्किन्छौँ हामी। एउटा भाइ पनि कुरेर हो हामीले, त्यही भएर हो गाइस। अब सामान किन्ने यार, यो पनि डिक्कीमा राख। प्याज खोर्सानी, प्याज त छैन होला, भुजा भयो, अरू के चाहिन्छ भने होला। कुरकुरे के भने भाइ के के चाहिन्छ यार खाने?
कुरकुरे सुरकुरे पर्दैन।
ऊ चिज बोल, चिज बोल। गाइस होइन, अब हामी चाहिँ यहाँबाट निस्किन्ला है। केटाहरू चाहिँ अगाडि गएको कुखुरा मासु किन्ने रे, अनि म चाहिँ यहाँ घुमाउँदैछु बाइक। धन्यवाद। स्ट्यान्ड थियो अनि त्यही भएर स्ट्यान्ड भन्यो। ओके हो गाइस, हामी चाहिँ अब सामान किनेर होइन, अब के के चाहिने हो अब हुन्छ नि माछाको लागि, अब मासुको लागि अनि अब मुनि झरेर आएको अब हामी। ए गाइस अहिले आएको होइन प्रो एक्सप्रेसको प्रो हेर्न कस्तो हाइटी होइन, राम्रो छ क्या यो। अफ रोड ट्राई गरौँ है त कस्तो हुँदो रहेछ। अनि मामुली ल ल ल ल कति आनन्द क्या, ल ल फिलै नहुने गाइस, त्यस्तो फिल हुँदैन रहेछ यार। अब हामी त बुलेट कुदाउने गाइस है, अब कस्तो हान्छ क्या यस्तो अफमा त, आमामामा वाह वाह पुरै अफ रोड लाने हो म त। अरे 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 स्कुटीले चाहिँ तानिन जस्तो, गाह्रै पर्छ स्कुटीलाई चाहिँ। चेकपोस्ट गाइस है, यो चाहिँ चेकपोस्ट कटेको छ गाइस होइन। अरू सब लाइनमा टिकट किन्दैछ, हामी चाहिँ होइन एउटा भाइ यतैको हो नि त, अनि उसले गर्दाखेरि चाहिँ हामी पनि छिर्न पायो क्या, पैसा नतिर्कन हुन्छ नि, सजिलो। चिने मान्छे भयो भने यस्तो हुन्छ क्या। त्यहाँ माथि गाउँ रहेछ यार, पहिला त अहिले त हल्का डेभलप भइसकेको छ यो ठाउँ। के हो इनड्राइभ पनि आउँछ क्या हो यहाँसम्म। स्कुटीले चाहिँ ल्याङ्गै हुने रहेछ यो ढुङ्गा गिट्टीले गर्दाखेरि क्या, यो गिट्टीले गर्दाखेरि चाहिँ हल्का ल्याङ त ल्याङ्गै हुने रहेछ क्या। ओए हामी माछा पाउँछ यार। कहाँ जाने हो र दाइ, कहाँ जाने हो तपाईँ? आउनु नि त बस्नु, पुऱ्याइदिन्छु मान्छेमा। कति जति बाटोसम्म हुन्छ त्यसम्म पुऱ्याइदिउँला।
माथि
ल बस्नु, ल भयो, दुःख हुँदैन, बस बस, खाली जाँदैछ।
हजुरलाई चाहिँ दुःख हो।
अनि यस्तो के यो ओख्रेनी गाउँ भन्छ, के भन्छ यो गाउँको नाम?
हजुर ओख्रिनी।
ओख्रेनी गाउँ भन्छ है। अनि तपाईँ चाहिँ यहाँको लोकल बासिन्दा हो?
म त उता पर्छ योभन्दा उता त्यो चिलाउने चिलाउने
ए के गाउँ रे? चिलाउने गाउँ, नाम पनि चिलाउने गाउँ।
चिलाउने
गाइस हामी चाहिँ यो चिलाउने ओख्रेनीमा छौँ होइन।
हजुर, त्यो चाहिँ चिलाउने गाउँ उता योभन्दा माथि ओख्रिनी।
ए हामी जाने कति माथि हो अझै? एकछिन बस्नु त, बस्नुहुन्छ, हामी अझै माथि जानुपर्छ होइन? ठिक छ, एकछिन विश्राम गरौँ, एकछिन यस्तो फोटो खिच्छौँ है हामी।
हुन्छ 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 हुँदैन।
तपाईँले ढिला त हुँदैन नि, अब हिँड्दै आएमा चाहिँ झन् के ढिला हुन्थ्यो। गाइस हामी चाहिँ रेस्ट गरेर आएको होइन। यो गाउँ चाहिँ चिलाउने होइन गाउँ रे।
चिलाउने। चिलाउने?
अँ
चिलाउने त होइन, माथि उइला बोक्ने।
ओख्रिनीको चिलाउने गाउँ रे यो चाहिँ। कहाँ चिलाउने? यहाँतिर गाइस। आनन्द आउने क्या आँखाले यार। काठमाडौँ बस्या बस्दा हामी होइन घरै घर हेर्दा हेर्दा वाक्क भइसक्यो मान्छे होइन, यस्तो डाँडोतिर आउँदाखेरि आनन्द आउने के। आहा यहीँ हो कि कहाँ थियो जस्तो लाग्यो।
हो यही हो, यही ठाउँ यो।
ए अँ जाउँ न माथि, यहाँ पहिले बिर्सिरह यहाँ यो गाइस होइन। पोखर चाहिँ यही हो, पहिला त यस्तो थिएन, अहिले त ढलान सलान गरेर ऊ गरेछ है। हो हो हो। ल ओके गाइस, हामी चाहिँ यहाँ एकछिन रेस्ट लिएर होइन, मुखसुख धोएर अब माथि जान लाग्यो मेन ठाउँमा गएर। गाइस हामी चाहिँ यहाँबाट हिँड्ने हो गाइस, हामी चाहिँ यतै छौँ होइन। यो चाहिँ रिसोर्ट होला।
बस्नु कहिले कहिले यसो खानासाना खाने भाइहरू दाइहरू आउनुहुन्छ।
मौरी,
अझै यो उता उयो घरको त उस्तो पाल पालमा भित्रपट्टिबाट
मौरीको गुड गाइस।
ए बनाएको नि।
यहाँ त कृषि फार्म हो नि त, सुजिना एग्रो फार्म भन्ने। यहाँ तरकारी होइन।
यहाँको उहाँ चाहिँ साउजी है यहाँ रिसोर्टको।
म चाहिँ फार्मको प्रोभाइटर।
ओहो पानी पानी छुक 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 छुक, राम्रो छ यार।
यो चाहिँ तरकारीमा यो चाहिँ सुजिना एग्रो फार्म हो, म चाहिँ प्रोभाइटर।
मोटो सोटो रहेछ। ए हजुर हजुर
मेरो नाम चाहिँ ऋषिराम खत्री होइन।
हजुर हजुर हजुर
अब यो चाहिँ सुन्दरजल माथि ओख्रिनीमा पर्छ।
हजुर हजुर हजुर
गोर्नेश्वर एक काठमाडौँ हो, तर काठमाडौँको अलिकति दुर्गम ठाउँ भन्ने नै ओख्रिनी भनेर चिन्ने गर्छन्।
हजुर। अनि यहाँ बस्न थाले कति वर्ष भयो तपाईँ?
यहाँ बस्न थालेको मेरो त पुर्खै 4-5 पुस्तै भइसक्यो।
पुर्खै?
यहाँ चाहिँ हामी एउटा बाजे आएको अहिले 20 घर छन् गोर्खे खत्रीहरू।
हजुर हजुर।
जे होस्, यहाँ चाहिँ म चाहिँ मेरो चाहिँ तरकारी फार्म,
यहाँ देख्यो।
होमस्टे,
यहाँ हजुरको रिसोर्टको नाम के रे?
मेरो चाहिँ फार्मको नाम सुजिना एग्रो फार्म।
हजुर, यहाँ चाहिँ तपाईँको यहाँ खानासाना के के पाइन्छ हजुरको?
यहाँ चाहिँ लोकल खाना, यहाँको लोकल, यहीँको चाहिँ साग, गुन्द्रुक, ढेँडो होइन, सिस्नु, कुखुरा, लोकल कुखुरा, मौरी छ, मौरी पालन गरेको छु मैले।
हजुर हजुर। ए कुखुराहरू? मह मौरी।
मौरीको मह एकदम ताजा मौरीको मह चाहिँ पाइयो।
हजुर हजुर
मह चाहियो भने पनि कन्ट्याक्ट राख्दा भयो।
हजुर हजुर।
चाहिँ यसो आउनु होला घुम्न।
हजुर। लप्सी
अनि फेरि चाहिँ लनै गर्ने,
गाइस, यो चाहिँ हाम्रो लागि लप्सी लिएको होइन।
तर यो अगाडिपट्टि चाहिँ
माथिबाट खस्छ पानी, के अरे असिना अरे ऊ, अनि टिप्यो
तर घर चाहिँ
हो, त्यो ठ्याक्क लामो रहेछ अलिक।
झरो झरो। बल्छी बनाउने दाइ गाइस होइन, यहाँ चाहिँ नाइलन धागो छ, यो चाहिँ माछा मार्ने धागो हो क्या। हुक चाहिँ यस्तो भयो होइन, यो भयो नाइलनको धागो होइन। अब पानीमा अब यहाँ मासु हालेर ए एउटा काठ बनाएर यसरी हुन्छ। यो ट्राई है गाई, यहाँ ट्राई मात्रै हो, मासु छैन यहाँ।
माछाको
गाइस यार यहाँको दाईहरू त यार त्यो फलाम सलाम उठाउनु त यार हाम्रो सहरतिर साइकलमा आउँछ भने यहाँ त बाइकमै हिँड्दो रहेछ नि यार गाइस। ओ my God, कडा रहेछ यार गाउँतिरको। त्यहाँ अझ ट्रेकिङ सुज लाएर होइन, आमामा चप्पल लाएर हिँड्छ यार हाम्रो काठमाडौँमा। यहाँ ट्रेकिङ सुज लाएर हिरो होन्डा बाइकमा मलाई पुरै आमामा ऊ यो कडा।
झन् उसले त
होइन ठिक छ यो भने
ल हाम्रो दाइ है खतरा रहेछ तपाईँको बाइक चाहिँ होइन। कति भयो दाइ यसरी गर्न थालेको हजुरले?
यस्तो गरेको भयो 5-6 वर्ष।
यस्तै बेचेरै बाइक किन्ने हो क्या?
होइन, बाइक किनेर यस्तो बेच्न थाले हो।
ए बाइक पहिला सुरु किनेर अनि त्यसमा बिजनेस गर्न थाल्नु भयो।
हजुर हजुर।
ए खतरा रहेछ दाइ तपाईँको त। अनि साइकल चाहिँ नो, सिधै बाइक।
पहिला साइकलमा गर्थ्यो अनि पछि बाइकमा आयो।
अँ ए तपाईँको चाहिँ कहाँको हुन चाहिँ?
अब 2-4 पछि कार हो।
हजुर, सर्लाहीको हो।
तपाईँ हुन चाहिँ कहाँको? सर्लाहीको हो। अनि यता काठमाडौँ चाहिँ छिर्नु भएको छैन?
काठमाडौँ छिरेको पहिला काठमाडौँमा गर्थ्यो अनि पछि गाउँतिर डुल्न थाल्यो।
अँ गाउँतिर फाइदा छ काठमाडौँभन्दा?
भुइँचालो पछि हिँडेको।
ए खतरा लाग्यो यार दाइको यार बाइकमा यार पुरै यार पुरै ट्रेकिङ जुत्ता लगाएर दामी छ यार।
हुन नि ट्रेकिङ सुज बिचमा ग्लास नि ठिक्क हुन्छ
ओके गाइज, अब हामी चाहिँ खाना खान लाग्यो है। अब कति 2 बजे होइन, अब 2 बजे खाना खाएर अनि हामी यहाँबाट बल्ल
चम्चा कि हातले भाइ?
हातले।
माछा मार्न निस्किन्छौँ है गाइज हामी। ल ओके गाइज, हामी चाहिँ अब माछा मार्न गइरहेको होइन।
ल भाइ भन्यो त यो के हो भनेर।
यो चाहिँ भैँसीलाई रागो लाउने ठाउँ, जस्तै अब बाख्रालाई बोका खोज्छ नि हो त्यस्तै लाउने ठाउँलाई।
यो भैँसीले के राग, भैँसी र रागोको बच्चा बनाउनु मिलाउनु।
हजुर उता, हजुर उता चाहिँ भैँसी बाँध्छ अगाडि अनि रागो लगाइदिने।
खै साँच्चै कहाँ हुन्छ अनि?
हजुर यहाँ यता जहाँ बाँध्दा नि हुन्छ, तर यहाँ हल्लिनु भएन होइन।
कसरी यहाँ?
यहाँबाट चाहिँ रागो पछाडि हुन्छ, भैँसी अगाडि हुन्छ।
ल ए भिडियो गयो तेरो। यो भाइ चाहिँ गाइज होइन, यहाँ त्यहाँ अघिको रिसोर्टको दाइको छोरा हो होइन। के हो यो, फर्सी हो?
वाटरमेलन
हुन्छ वाटरमेलन। अनि यहाँ खोलाको आवाज आइरहेछ।
ओ my God, मलाई जल्लाद बनाइदियो यार।
मुनि जाने हो। यहाँ मेरो यहाँ सिकारी छ, माछा पा भेट्ला जस्तो छ। यहाँ भाइ हात पनि छिराउँदैछ, म पनि छिराउँदैछु।
ओ माछा रहेछ रहेछ, अँ सानो छुयो
रहेछ ओए ओए माछा
दाइ, यहीँ अड्काइदिएँ मैले, माछा निकालै सकेन कसम भने।
हो। ल हेरे सर त्यहाँबाट पुक्क भएको
यार भाइ मैले कसो
ready to catch cricket player. यो कुकुरहरू हामी यार गाइज यार, हामी पनि साह्रै यहाँ फालिदिन्छ यार।
अहिले बाबु ओइ पार्को हान्ने कुकुरले
अहिले जाँदाखेरि
यहाँबाट होइन एकैचोटि त्यहाँ फालिदिएर कि
उहाँ
कसरी जाने हो त्यहाँसम्म? जान्छ।
हेर्न यो भर्याङ चढाएको छ भने
आउनु ल माछा हेर्नु होइन, आउनु।
माछा त्यहाँ चाहिँ हो
ए मैले गोप्रोको उनी त्यहीँ बिर्सेँ यार,
यहाँ बल्छी हान्ने दाइ,
के
ओ यहाँ बल्छी हान्नु
ब्याट्री मैले ज्याकेटमै हालेको छु।
दाइ बल्छी
यत्रो यत्रो माछाहरू नि।
खप्छ ओए
हान्ने भने यहाँ
छ रे, छ रे। मोबाइलले खिच्ने, मोबाइलले खिच्ने क्या।
ज्याकेट फेरि यहीँ माथि छोडेको छु क्या त्यो।
छ माछा यहाँ
हल्ला नगर्ने भाइ।
ए हेर्नु न, अघिको भन्दा अलिक ठुल्ठुलो छ है बच्चाहरू।
अब यो डेन्जर रहेछ नि त यार यो स्पट त।
यहाँ त उयो ब्लोदङ भन्ने चिज पनि रहेछ,
बिस्तारै यार
के बोतल
त्यो हल्का छेकिने कि छिकिने चाहिँ टाइपको हुन्छ।
हल्ला गर्नु नपाइ है।
हिरो
ऊ ठुलो बच्चा, ठुलो बच्चा के
त्यहाँ पुस गर न, खुट्टा एउटा त्यहाँ राखेर यो खुट्टा
ल्याउ ल्याउ यहाँ
गोल्छी हान्ला।
होइन
यताबाटै खोज्छु
त्यो यहाँ ठुल्ठुलो बच्चा रहेछ भने
ओ हिँड्नु कि पानी त के हो?
ल्याउ हो यो, त्यस्तो केही पनि होइन। के अरे ऊ रहेछ भने ठुल्ठुलो माछा रहेछ, बच्चा रहेछ भने
ठुल्ठुलो माछा रहेछ, बच्चा रहेछ।
ठुल्ठुलो माछाको बच्चा रहेछ भन्नु खोजेँ।
र यहाँ चाहिँ माछा छ होइन, त्यहाँ पानी खोलिदिरहेको छ। यहाँको पानी सुकाएर अनि यहाँ हेर्नु भने यहाँ माछा देख्न सक्नुहुन्छ, देख्दैन होला, कसरी देखाउनु, आँखाले त देखिरहेको।
तर त्यहीँ लड्ने रहेछ।
यहाँ पुरै माछा छ गाइस है। यहाँ चाहिँ यो पहिलेदेखि जमिरहेको रहेछ पानी होइन, यहाँ माथि बन्द छ अनि यहाँ पुरै माछाहरू छ है। अनि यहाँ पुरै अब पहिला बन्द गरेर रहेछ, अब पानी खोलिदिएर अब यहाँ सुक्खा बनाएर यहाँ माछा हेर्न लाग्यो।
बालुवा सानो 10-15 मिनट त्यत्तिकै राख्नु त।
के हो यो? यो भ्यागुता पा ए यो पनि राखिरह नि त बोतलमा।
पाखा बन्ने, पाखा बन्छ कि
ओ बिस्तारै बिस्तारै सर।
भोट नआउने
यहाँ छ बाल्टीले उ गरिरहेको छ, उता माछा यसै
उताबाट भने कता? उता तिम्रो पछाडिबाट होइन?
उताबाट उताबाट उता तपाईँको त्यहाँबाट उता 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 उता।
ए my God, यता ह
हजुर यो सानो
यत्रो भेटा भेटा यो ठुलो हुन्छ होइन।
यो भित्र राख्दै त ल।
ए ल अहिले यत्रो ठुलो ठुलो पनि छ।
यो चाहिँ के माछा हो यस्तो?
कसरी राख्ने त्यो जाला?
म राख
गाइस यो चाहिँ पा है, यो पा बन्नेवाला छ।
पा
यहाँ हालिदिउँ के?
खानु मिल्छ है, हालिदियो हालिदियो। ऊ झऱ्यो।
ठिक छ।
के हुँदैन त्यो त।
ठिक छ गाइस, यहाँ माछा सानो सानो छ है, ठुल्ठुलो हुन्छ यिनीहरू कहिले थाहा छैन तर यहाँ ठुल्ठुलो पनि छ, हुन त ठुलो पनि छ, तर सामान्य सकिरहेको छैन, कहाँ लुक्ने रहेछ।
मुला माछा त टन्नै छ।
अहिले रुखा झुन्डिरहेको ठुलो
खुट्टा चाहिँ यस्तो भइसक्यो साला ड्राकुलाको जस्तो। गाइस यार पानी हेर्न सक्नुहुन्छ, अघि कस्तो थियो अहिले कस्तो भइसक्यो। अब चाहिँ हात घुसाउँ म्याम, फेरि घुसाएर च्याप च्याप समातेर
ओहो अझै नि पुग्दैन त हात त माथि कत्रो पुवाल चाहिँ।
सब त्यहाँ लुकिरह होला कुन्नामा यार। होइन गाइस यत्रो फैलिसक्यो, अघि कस्तो थियो अहिले कस्तो भइसक्यो। ओके गाइस हेर हामीले माछा चाहिँ यो सानो सानो पायो, यत्रो ठुलो पनि छ एउटा, के हो यो?
अब उयो माथि समात्न जाने
ए है अब हामी माथि समात्दै जान्छौँ होइन, भएन भने अब भाइकोबाट फार्मबाट माछा लिएर आएर भए पनि पोल्छौँ हामी जिउँदो माछा। गाइस होइन, माछा चाहिँ यति हो। अब यो भाइले उसको फार्ममा लगेर जान्छ अरे, अनि अर्को ठुलो माछा दुईवटा लिएर आऊ भनेको छु। अब उसले त्यो माछा पालेको उता बाहिरबाट लिएर आएको माछा लिएर आउँछ। हजुर हजुर, यहाँ चाहिँ अब आगो बाल्दैछौँ हामी चिकन पोल्नलाई। यो चाहिँ गाइस अब माछा आउँछ अनि माछा पोल्नलाई हो है। माछा आयो रे, खोइ कसो लिएर आएको हेरौँ कसो यस्तो हो खोइ के हो, जुरेछ क्या हल्का फुल्का? ए के हो यो हल्का फुल्का ठिक छ।
जिउँदैछ। अब अलि टाढा थियो नि त।
अब यसलाई अब काट्नु साट्नु पऱ्यो भाइ, हेर अब के गर्ने हो।
हजुर
गाइस हेर माछा पनि आएको छ, अब हामी यही पोलेर खान्छौँ यार।
ऊ त्यहाँनिर छोडेर क्या हो दाइ,
अब के गर्नु त, यस्तै पोलेर खाने हो, अब के गर्नु, अब यस्तै हो।
अफ भयो त अस्ति।
तिम्रो माछा होइन त, मलाई कस्तो अँ भनेको?
हो गन्धले साँच्चै भालो आयो भने त सबजना कहाँ पुग्छ होला है भिडियो खिच्नु सट्टा।
कहाँ भालो हुन्छ, औडा हुन्छ।
माछा जिउँदैछ कि क्या हो।
के के पकाएको हो? छैन। बाँच्नु पो आयो त।
मसला हो क्या गाइस यो चाहिँ, यो मिट मसला गाइस, यो मिट मसला है,
यति खाइदिने हो त।
फिस मसला हो यो चाहिँ। अब यो छिटाएको हेर गाइस, हेर दिएर मजाले।
तर मुख चाहिँ खतरा हुन्छ यो यसमा।
यो त मा डिप क्लिन हानेको छु यार, यो त डिप क्लिन हानेको छु मैले यो त।
अलिक मजाले गाड यार।
ठिक छ, आठा आठा तातिसक्यो यार, पाकिसकेको छ कति चाँडो।
तातेको ठाउँमा चाहिँ पाक्यो।
उयो छ चक्कु छ होइन दिनु
खाल्टै धेरै ठुलो भयो मासु पनि उता पनि देखाएर माछा मिठो मिठो भएछ गाइस।
डराउँदो रहेछ है।
एकदम
डर लाग्छ नि भाइ, के गर्नु यत्रो ठुलो हेऱ्यो भने डराउने हो त।
गाइस यार होइन, राति भइसक्यो है।
त्यसमाथि यति धेरै।
अब चाहिँ हेर यस्तो छ, हतार हतार पकाएर खाएर निस्किन्छौँ होला।
म त राति त अहिले नै सुन्दर चौसम्म जा भन्यो भने गइदिन्थेँ हो।
दिन आज यस्तै भयो भ्लग होइन।
मासु देखाइदियो सुप्पा।
ओके गाइस होइन, अहिले चाहिँ
बेसी बोकेर जाउनु हुँदैन।
ए भन्नु न, म त काटेर हिँड्ने हो, तपाईँहरूलाई थाहा छैन।
7 बज्न लागिसकेको छ है गाइस होइन। अनि हामी चाहिँ अब यो दुईवटा सेकुवा बाँकी छ, पुरै माछा साछा होइन, माछा चाहिँ फ्राई गरेर यहाँ यसरी चटपटी सटपटी खाँदै बसिरहेको छन् भाइहरू है।
चटपटे र मासु।
यहाँ साथीहरू छन् मस्त है। कोही कोहीलाई चाहिँ हल्का साइको लागिरहेको छ, जङ्गलमा पुरै चारैतिर अँध्यारो भएर क्या यस्तो छ। अनि हल्का औडा चाहिँ पनि हुन्छ हुन त होइन।
भयो अब त यो
ल गाइस है, अब हामीबाट यहाँ सरसफाइ गरेर खाएको ठाउँमा
बिदाई कार्यक्रम
पोलेर निस्किँदैछौँ हामी। मासु यसरी बोकेर हिँड्दा हामी
मजा आइरहेछ नि यार।
डरे हल्का। गाइस हामी चाहिँ अहिले यहाँ खोला गएर होइन सेको सेको पोलेर हामी माथि आइसकेको छौँ होइन। आन्टी त हामीलाई खोज्न आइराख्नु भएको छ क्या, ढिला भएर केही होला भनेर चिन्ता गरेर आइराख्नु भएको रहेछ। जे होस् हामी पनि हल्का ढिला पनि बस्यो त।
जा पिटौँ।
आगो मलाई ढिला भयो क्या।
त्यही भएर आगो त राम्रो गरी निभाउने,
आगो बाल्न भन्दा नि त्यो माछा
माछा खोजेर हो क्या आन्टी हामी अन्त एउटा टालै पानी बगाएको है हामीले।
अनि आगो त राम्रो गरी निभाउनु पर्यो नि।
बालुवा निभाएर पानी हालेर बालुवा सल्लाह गरेर। अनि गाइस अब हामी चाहिँ अब निस्किन लाग्यो गाइस होइन, ढिला त भइसक्यो, अब 9 बजीतिर पुग्छ होला घर चाहिँ।
उतातिर भुसारा छ कि पर।
बौडोमा आइसकेको छौँ है। आजको दिन साह्रै रमाइलो भयो है, रमाइलो पनि भयो तर सोचे जस्तो पनि भएन होइन।
अब माछा मार्ने प्लान थियो, तर माछा नि राम्रोसँग भेट्दै पनि भेटाएन, समात्नै सकिनँ यार, पहिलोचोटि थियो होइन गाइस। अब नेक्स्ट टाइम चाहिँ फिसिङ गर्न गयो भने चाहिँ ठुलै माछा मार्छौँ है। अनि अहिले चाहिँ अब रातिको 9 बज्न लागिसकेको छ होइन। अनि अब चाहिँ यो चाहिँ मेरो साथी चाहिँ अब चन्दोलमा बस्छ, मलाई अब घर छोडेर यो निस्किन्छ होइन गाइस होइन। आजको लागि भ्लग यहीँ अन्त्य गर्न चाहन्छु म। यदि हजुरहरूलाई मेरो भ्लग मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। मेरो कल पनि आइसकेको छ, अब त मम्मीको कल आयो होला। ल okay guys, see you next time होइन। हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला होइन गाइस। ल okay, see you, good night.